नमस्कार मित्रहरू, आज हजुरहरूलाई म कवि रमेश खकुरेल गुरुज्यूको अघोरी महाकाव्यबाट केही श्लोकहरू सुनाउन गइरहेको छु। आशा छ पक्कै पनि हजुरहरूलाई मिठो लाग्छ भनेर। साथी हो यदि सुन्न फुर्सद भए एउटा कथा भन्दछु। यो साँचो घटना थियो र यसको भोगी र साक्षी म छु। यात्रा एक थियो अविस्मृत बनी जसको बन्यो संस्मृति। भन्ने कोसिस गर्छु पद्य लय हो नेपालको संस्कृति। कोही सात समुद्र पारतिरको यात्रा भने हैन यो, मेरो हैसियतै कहाँ र यसरी जाने कहाँ घुम्न हो। मेरो काम त एउटा ट्रकली घुम्ने बनी चालक, आफ्नो जीवन यापना र घरमा पाल्ने प्रिय बालक। नेपाली अनि भारती थलहरू हिस्सा यता उत्तरी, आर्यावर्त थियो थलो भ्रमणको डाँडास्थली टाकुरी। फर्कन्थे घर 7 या 10 कि वा 15 लगाई दिन, भाग्यै हो यदि आइयो घर भने फर्केर तेस्रो दिन। बस्ने कान्तिपुरी घुमी सहरमा खोजेर भारी यता, लाने भैरहवा विराट नगरी पायो जताको उता। कहिले दाङ कि वा पुगी धनगढी फर्की घुमी पोखरा, यस्तै रीत गरी बिते दिनहरू गुड्दै चहार्दै धरा। घुम्दा चालक भई चढी ट्रक विषे कहिले मजै आउँछ, कहिले दुःख असङ्ख्य पर्छ जिउने गोता निकै पाउँछ। त्यो गोता पनि आज यो बये हुँदा फर्केर सम्झिलिँदा आनन्दै सरी लाग्छ झलझल सबै मस्तिष्कमा सम्झिँदा। जाडोको महिना मधेस झरिँदा कस्तो मजा आउँछ, आमाको मृदु काख झैँ बदनले न्यानो त्यहाँ पाउँछ। पाकी धान झुलेर बन्छ सुन झैँ प्यारो पहेँलो धरा, बोकी धान सकिन्न मस्त सब छन् मान्छे मुसा औ चरा। पूजा चल्दछ ठाउँ ठाउँ हटिया मेलाहरू लाग्दछन्, दुखीको पनि पेट भर्छ घरका दुर्भिक्ष नै भाग्दछन्। खानाले जब पेट हुन्छ भरिलो गाना त्यसै फुर्दछ, राता औ हरिया लुगा झिलिमिली स्वर्गै त्यहाँ जुर्दछ। पेलिन्छन् उखुको लमा र रसका धारा बनी झर्दछन्, जो आयो उसले पियो कृषकले भाडा लिँदै भर्दछन्।
न्यानो भास्करको प्रभा मुनिली खाँदै बदामे गुदी, केही बेर उघेर बस्नु भवको बिर्सन्छ सारा सुधी। जाडो हुन्छ बिहान साँझ हुन त ज्यादै भने होइन, पानी शीतल हो नुहाउन भने गाह्रै हुने होइन। हुस्सु औ कुहिरो त लाग्छ नजिकै छेक्ने भने होइन, हावा चल्छ चिसो परन्तु ठिहिरो कक्र्याउने होइन। खोलाको तट बालुवा छ सुकिलो पानी सफा निर्मल, बिस्तारै जल बग्छ सुस्त गतिले मानौ छ झैँ निश्चल। ढाकी तिर किनारमा र तरुमा बस्छन् हजारौं चरी, झर्छन् क्रौञ्च र राजहंस सुरको छर्दै सुधा माधुरी। ढाकी तिर किनारमा र तरुमा बस्छन् हजारौं चरी, झर्छन् क्रौञ्च र राजहंस सुरको छर्दै सुधा माधुरी।